हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो ट्युटोरियलमा हामीले के सिक्नेछौँ भने आज चाहिँ हामीले एउटा नयाँ टपिक स्टार्ट गर्न लागेको कोर्स। आजदेखि चाहिँ हामी के गर्छौँ भने इस्टिमेसन पढ्छौँ है त। ल हेरौँ, अब हजुरहरूले यो कोर्स टाइटलै हेरेर थाहा पाउनुभयो होला है। आजदेखि हाम्रो चाहिँ के छ भने इस्टिमेसन सुरु हुन लाग्छ। अब इस्टिमेसनमा पनि हामी के को इस्टिमेसन सिक्छौँ भने बिल्डिङको बारेमा सिक्छौँ है त। बिल्डिङको इस्टिमेसन कसरी गरिन्छ, के गरिन्छ भन्ने कुराहरू हामी सिक्छौँ। ल, आजको यो भिडियोमा चाहिँ एकदम बेसिक कुरा है त, के के हुन्छ इस्टिमेसनमा, भित्र के के पर्छन् हैन, के कस्तो मेथडहरू छ, के छ भन्ने कुरा यसो ओभरअल जानकारी अलिअलि हामीले चाहिँ आज लिन्छौँ है त। ल सुरु गरौँ। सबभन्दा पहिला इस्टिमेसन भने के हो त है त। What is estimation? Estimation भनेको के हो भने क्यालकुलेटिङ क्वान्टिटिज एन्ड कस्ट। के अरे क्वान्टिटी र कस्ट बिफोर कन्स्ट्रक्सन भनेको केही कुराको क्वान्टिटी कति हो त, कस्ट कति लाग्छ त भनेर कन्स्ट्रक्सन भन्दा पहिला नै अनुमानित गर्नु भनेकै के हुँदो रहेछ अरे, इस्टिमेसन भनिन्छ है त। ल त्यसै गरी अब इस्टिमेसन भनेको हैन दुई तरिका। अब इस्टिमेसनमा चाहिँ हाम्रो के के पर्न गयो, अघि नै हामीले यता डिफिनेसनमा के हेऱ्यौँ अरे क्वान्टिटिज र कस्टको के गरिन्छ, क्यालकुलेसन गरिन्छ बिफोर कन्स्ट्रक्सन। कन्स्ट्रक्सन निर्माण हुनु अघि नै हामीले क्वान्टिटिज र कस्ट पत्ता लगाउनु भनेको, क्यालकुलेट गर्नु भनेकै हाम्रो के हो, इस्टिमेसन हो। भनेपछि अब हामीले यहाँ इस्टिमेसनलाई यहाँ चाहिँ हामीले दुईटा सब डिभिजनमा डिभाइड गर्छौँ के एकातिर क्वान्टिटी कसरी निकालिन्छ, त्यसपछि कस्टहरू कसरी निकालिन्छ है त। ल भनेपछि अब जेनरली क्वान्टिटी र कस्ट निस्किसकेपछि हामीले क्वान्टिटी र कस्ट निकालिसकेपछि त्यो दुईटालाई हामीले मल्टिप्लाई गऱ्यौँ भने युनिट वेटले, त्यसपछि हामीले के पाउँछौँ भने लास्टमा हेर्नुहोस् त, यतापट्टि लास्टमा हामीसँग के पाउँछ, इस्टिमेटेड एमाउन्ट पाइन्छ क्या है। हामीले के पाउँछौँ अरे प्रोजेक्टको कस्ट पाउँछौँ, इस्टिमेटेड कस्टहरू एमाउन्टहरू हामीले पत्ता लगाउन सक्छौँ। अब हेरौँ प्रक्रिया। अब क्वान्टिटी सर्वे कसरी गर्ने भनेपछि त अब हामीले चाहिँ के पत्ता लगाउनु पर्छ भने सबभन्दा पहिला पोसिबल नम्बर अफ आइटम्स, के अरे पोसिबल नम्बर अफ आइटम भनेको अब हाम्रो क्वान्टिटिजमा आइटमहरू के के आउने हो। फर इक्जाम्पल बिल्डिङ बनाउन लागेछौँ भने अब त्यहाँ के के आइटमहरू आउन सक्छ, अब हाम्रो पिसिसी आउला है, अनि त्यसपछि आरसिसी वर्कहरू आउला, त्यसै गरी फिनिसिङ आउला, प्लास्टर आउला, अनि फ्लोर फिनिसिङहरू आउला, कलर पेन्ट आउला, हो कि नै। भनेपछि क्वान्टिटिजहरू के के आउने हो त, डन्डीहरू आउला, हो कि नै हो। भनेपछि पोसिबल नम्बर अफ के गर्नु पर्यो, सबभन्दा पहिला आइटम्सहरू पत्ता लगाउनु पर्यो। फर्स्ट स्टेप हेर्नुहोस् त के छ, find out all possible items. त्यसपछि हामी के गर्छौँ भने त्यो आइटमहरू फाइन्ड आउट गरिसकेपछि एउटा मेजरमेन्ट सिट बनाउँछौँ। त्यो भित्र चाहिँ हामी के क्यालकुलेट गर्छौँ अरे क्वान्टिटीहरूलाई क्यालकुलेट गर्छौँ। अब यो मेजरमेन्ट सिट भने के हो भन्ने कुरा हामीले यसपछि अगाडितिर हामीले हेरिहाल्छौँ। यसमा चाहिँ हाम्रो मेजरमेन्ट सिट के हो होइन भन्ने हामी इस्टिमेट गर्ने बेलातिर हामी मजाले हेर्छौँ, त्यसको डिस्क्राइब पनि गरौँला है त। त्यसै गरी त्यसपछि मेजरमेन्ट सिटमा राखेर त्यसको के गर्छौँ, क्वान्टिटिजहरूको क्यालकुलेसन गर्छौँ हो। अब क्वान्टिटीहरू त हाम्रो केमा स्क्वायर मिटर होइन, युनिट के अरे मिटर क्युब अनि स्क्वायर मिटर अथवा फिट स्क्वायर फिट क्युबिक फिटहरूमा होइन, स्क्वायर फिट क्युबिक फिटहरूमा आउला क्वान्टिटिजहरू हो। भनेपछि त्यसलाई मेजरमेन्ट गरेर क्यालकुलेसन चाहिँ हामी त्यो क्वान्टिटीको क्यालकुलेसन चाहिँ निकालेर राख्छौँ है त। त्यसै गरी अब त्यसपछि चाहिँ हामीले के गर्छौँ भने अब क्वान्टिटिजहरू हामीले फर इक्जाम्पल हामीले इस्टिमेट गर्दाखेरि अब हेर्नुहोस् है, फर इक्जाम्पल हामीले के लियौँ भने कन्क्रिटकै कुरा गऱ्यौँ भने कन्क्रिट अब सब स्ट्रक्चरमा पनि छ, फाउन्डेसनहरू फुटिङहरूमा युज हुने हो कन्क्रिट। त्यसै गरी कन्क्रिट त तपाईँको सुपर स्ट्रक्चरहरूमा पनि युज हुने भयो, कोलुम बिम स्ल्याबहरूमा हो। भनेपछि हामीले स्टेप स्टेपमा कन्क्रिट कन्क्रिट भनेर थुप्रै ठाउँमा हामीले मेजरमेन्ट सिटहरूमा कन्क्रिट भनेर क्यालकुलेसन गरिरहेको हुन्छौँ छुट्टै छुट्टै हो। भनेपछि बिल अफ क्वान्टिटी भनेको के हो? त्यो एब्स्ट्र्याक्ट सिट जस्तै भयो क्या। भनेपछि तपाईँले इस्टिमेट गर्दा स्टेप वाइज गर्दै जानुभयो है, फुटिङबाट बेसबाटै स्टेप वाइज तपाईँले गर्नु भनेपछि क्वान्टिटिजहरू के के कति आयो त, ब्रिक वर्क कति आए है, कन्क्रिट कति आए, त्यसै गरी अब तपाईँको के भन्छ फिनिसिङ कति आयो, प्लास्टर कति आयो, क्वान्टिटिजहरू हो। यो सबैलाई एकै ठाउँ एकुमुलेटिभ सबैलाई कम्युटेटिभ सम गरेर एक ठाउँमा राख्नु एउटा सिटमा भनेको त्यसैलाई के भन्छौँ हामी, बिल अफ क्वान्टिटिज भन्छौँ है। त्यसलाई एब्स्ट्र्याक्ट सिट चाहिँ हामीले एक ठाउँ राख्नु भनेको एब्स्ट्र्याक्ट सिट हो है। त्यसपछि बिल अफ क्वान्टिटीमा हामीले के गर्छौँ भन्ने कुरा अहिले अगाडि हेरिहाल्नुहुन्छ हजुरहरूले भिडियोमा। त्यसपछि हामीले बिल अफ क्वान्टिटी बनाउँछौँ भनेको के काम गऱ्यौँ, डिस्क्रिप्सन अफ वर्क है, त्यसपछि कुन युनिटमा काम गऱ्यौँ, मिटर क्युबमा कि स्क्वायर मिटरमा कि क्युबिक फिटमा कि स्क्वायर फिटमा कि होइन, त्यो अनुसार हामीले युनिट राख्छौँ। त्यसपछि कति क्वान्टिटी भयो है, कति क्वान्टिटी काम गर्यो त्यो राख्छौँ, रेट राख्छौँ, अनि त्यसमा एमाउन्टहरू राखेर मल्टिप्लाई गर्दा हामीलाई इस्टिमेटेड एमाउन्ट आउने भयो है। त्यसै गरी यहाँ बिल अफ क्वान्टिटी आइसकेपछि यहाँ यताबाट हाम्रो रेट आयो भने मल्टिप्लाई गरेर हामीले इस्टिमेटेड एमाउन्टहरू पाउँछौँ है। लागत अनुमान मूल्य चाहिँ कति लाग्छ प्रोजेक्टमा भन्ने कुराहरू हामीले के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। त्यसै गरी अब यता पोर्सनमा हेरौँ, कस्टिङ हो। भनेपछि अब कस्ट कसरी निकाल्ने त? अब कि त हेर्नुहोस् तपाईँसँग डाइरेक्ट रेटै हुनु पऱ्यो। फर इक्जाम्पल तपाईँलाई 10वटा चेयर किन्नु छ भनेपछि क्वान्टिटिजमा 10 भन्ने नम्बर्स आइगयो, क्वान्टिटी आइगयो। त्यसपछि कस्ट, अब त यसको एनालाइसिस गर्नु परेन नि चेयरको लागि है। अथवा अहिले फलामको चेयर अथवा बजारमा मार्केटमा फ्यान्सी चेयर पाउने त्यस्तो किन लाग्नु भने क्वान्टिटी चाहियो, क्वान्टिटी यताबाट आयो, यसको रेट बुझ्नुहोस्, झ्यापै मल्टिप्लाई गरिदिँदा इस्टिमेटेड एमाउन्ट आयो है। तर अब हाम्रो बिल्डिङको केसमा के हुन्छ भने सबै कुराको रेटहरू फरक फरक, कन्क्रिट, ब्रिक होइन, मेटेरियलहरूको फरक फरक रेट हुन्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भने रेट एनालाइसिस गर्नुपर्ने हुन्छ है। ल भनेपछि अब रेट एनालाइसिसमा हेर्नुहोस्, यहाँ दुईवटा हामीसँग यहाँ मेथड चाहिँ रेटको छुट्याइरहेको छ। एउटा के छ भने एनालाइसिस अफ रेट भन्ने छ, एउटा सेड्युल अफ रेट भन्ने छ हो। अब यो सेड्युल अफ रेट भने के हो भने यो चाहिँ गभर्मेन्टले पब्लिस गर्ने हो क्या। फर इक्जाम्पल 10 क्युबिक घनमिटरको अथवा 1 क्युबिक मिटर कन्क्रिटको काम गर्नलाई 8,500 पैसा लाग्ने भनेर स्ट्यान्डर्ड रेट तोकिदिया हुन्छ। के अरे एउटा स्ट्यान्डर्ड रेट भनेर तोकिदिया हुन्छ। त्यो भनेको के हो भने हेर्नुहोस् है त। ल भनेपछि हाम्रो एसओआर भनेको के हो अरे, सेड्युल अफ रेट हो, ठिक छ। सेड्युल अफ रेट चाहिँ कसले डकुमेन्ट पब्लिस गर्छ, गभर्मेन्ट डिपार्टमेन्टले है त। यसको मिनिङ चाहिँ गभर्मेन्ट डिपार्टमेन्टले के गर्छ, एउटा रेट चाहिँ पब्लिस गर्छ आइटम वाइज होइन। अब for example excavation, PCC, RCC, brick work, plastic, यसको एउटा फिक्स रेट भनिदिया हुन्छ। For example excavation 1 metre cube गर्नु पऱ्यो भने 350 रुपियाँ भनेर स्ट्यान्डर्ड रेट राखिदिन्छ। यो रेट भनेको कस्तो खाले हो भने रेडी टु युज क्या, युजमा डाइरेक्ट झ्याप्पै रेडिमेड रेटहरू हो भने जस्तै भयो क्या। अनि एक्सकाभेसनको लागि यति, पिसिसीको लागि यो रेसियोको पिसिसीको 1 मिटर क्युबको काम गर्दाखेरि 9000 रे, ब्रिक मेसनरीको यति रे। यो भनेको एउटा स्ट्यान्डर्ड रेट भयो, रेडिमेड रेट भयो है त। त्यसै गरी हाम्रो एओआर भनेको एनालाइसिस अफ रेट हो। यसमा चाहिँ हामीले के गर्छौँ भने डिटेल चाहिँ हामीले रेटको एनालाइसिस गर्छौँ। फर इक्जाम्पल हाम्रो मेटेरियलको कस्ट छुट्टै निकाल्छौँ, लेबरको निकाल्छौँ, इक्विपमेन्टहरूको निकाल्छौँ, ट्रान्सपोर्टेसनको निकाल्छौँ, ओभरहेडको निकाल्छौँ, कन्ट्र्याक्टर प्रफिट निकाल्छौँ। अनि लास्टमा चाहिँ हामीले यो सबै क्यालकुलेट गरिसकेपछि यिनीहरूको सबै मेटेरियलहरू, लेबर कस्ट, इक्विपमेन्ट सबै निकालिसके सबैलाई जोड्दाखेरि चाहिँ आउने रेट भनेको हाम्रो के भयो भने यो चाहिँ एनालाइसिस अफ रेट भयो। भनेको यसमा चाहिँ हामी के गर्छौँ, डिटेल रेटको एनालाइसिस गर्छौँ सबैको लागि, मेटेरियलको, लेबरको, कस्टको, इक्विपमेन्ट, ट्रान्सपोर्टेसन होइन, यो ओभरहेड, कन्ट्र्याक्टर सबैको रेट निकालेर हामीले के गर्छौँ है, यसको डिटेल त्यो गर्छौँ। फर इक्जाम्पल मानौँ कि हामीले के गरिदिन्छौँ भने 1 मिटर क्युब पिसिसीको काम गर्दैछौँ। भनेपछि पिसिसी गर्नलाई हामीलाई के के मेटेरियल चाहिन्छ, सिमेन्ट। अब सिमेन्टको कति पैसा पर्यो भनेर पनि छुट्टै निकाल्छौँ, स्यान्ड कति पैसा पर्यो है, एग्रिगेटको कति पर्छ 1 मिटर यो काम गर्नलाई है, त्यसै गरी लेबरको कति कस्ट पर्छ, वाटर र अरू कुराहरूको कति पर्ला कस्ट है, कन्ट्र्याक्टर प्रफिट कति आयो, त्यसपछि टोटल गर्छौँ हो।
भनेपछि हेर्नुहोस् त, यसमा चाहिँ हामीले एओआर भनेको एनालाइसिस अफ रेटमा चाहिँ हामीले डिटेल के गर्छौँ, रेट एनालाइसिस गर्छौँ। सबै कुराको डिटेल एमाउन्ट चाहिँ हामीले रेटको एनालाइसिस गरेर निकाल्छौँ है त। त्यसैलाई चाहिँ हामीले के भन्छौँ अरे, एओआर भनेर भनिन्छ है। ल, अब यो दुईवटाबाट हाम्रो जब रेट फाइनल हुन्छ त्यसपछि चाहिँ हामी के गर्छौँ भने रेटलाई एप्लाई मल्टिप्लाई कोसँग गर्छौँ, यताबाट आएको क्वान्टिटीलाई मल्टिप्लाई गर्छौँ रेटले, पर युनिट रेटले मल्टिप्लाई गरेपछि त्यसपछि हाम्रो के आउँछ भने इस्टिमेटेड एमाउन्ट आउँछ है त। यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ, कुनै पनि प्रोजेक्टको इस्टिमेटेड कस्ट है, अनुमान, लागत अनुमान चाहिँ हामीले के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। ल, त्यसै गरी अब हाम्रो अर्को टपिक के रहेछ भने अब्जेक्टिभ अफ इस्टिमेसन। इस्टिमेसन चाहिँ हामीले किन गर्छौँ त, यसको उद्देश्य चाहिँ के हो? यसको उद्देश्य चाहिँ के हो भने हाम्रो कस्ट पत्ता लगाउन सक्छौँ कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि नै, अथवा यो प्रोजेक्टमा कतिको कस्ट खर्च कति लाग्ने हो भनेर हामीले अनुमान लगाउन सक्छौँ। त्यसै गरी अर्को कुन कुन क्वान्टिटी कति लाग्ने भयो क्वान्टिटीहरू भन्ने कुराहरू हामीले अनुमान लगाउन सक्छौँ है। त्यसपछि अर्को कुरो चाहिँ हाम्रो के छ भने बिल अफ क्वान्टिटी भनेर हो। भनेपछि क्वान्टिटिजहरूको हामीले बिल बनाउँछौँ, कुन कुन काम कति हुनसक्छ, कुन काम कति गर्नुपर्छ भनेर, के कति खर्च हुन्छ है, कुन मेटेरियल कति लाग्छ भने बिल बनाउन सक्छौँ हामी मेटेरियलहरूको। त्यसै गरी हामी प्लानिङ गर्न सक्छौँ त्यही अनुसार बिल बनाएर है त। अब दोस्रो टपिक्स के आयो भने हाम्रो इम्पोर्टेन्स। यो हामीले इस्टिमेसन गर्दा चाहिँ हामीलाई के के महत्त्वपूर्ण कुराहरू भनेपछि अब इस्टिमेसन गर्दाखेरि हामीलाई के चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ भने यसमा चाहिँ महत्त्वपूर्ण किन हुन्छ भने इस्टिमेसन भनेपछि हामीले इस्टिमेसन किन गर्छौँ, फिजिबिलिटीको लागि। फर इक्जाम्पल तपाईँले कुनै प्रोजेक्ट बनाउँदै हुनुहुन्छ अरे होइन, भनेपछि त्यो प्रोजेक्टमा इन्भेस्ट गरिराख्नु भएको छ भने त्यो चाहिँ के हुन्छ, फिजिबिलिटी एनालाइसिस गर्नलाई पाइन्छ क्या हो। पहिला नै नबनिसकेकै कुरा हामीले इस्टिमेट गर्ने हो। भनेपछि इस्टिमेट गर्ने बेलामा चाहिँ हामीले के गर्छौँ, फिजिबिलिटी छ छैन के हो होइन भन्ने कुराहरू हामीले पत्ता लगाउन सक्छौँ इस्टिमेट गरेर है। त्यसै गरेर अर्को कुरा चाहिँ हाम्रो बजेटिङहरूको बारेमा एउटा आइडिया हुन्छ, हाम्रो बजेट कति लाग्ने भयो प्रोजेक्टमा, कतिसम्म पर्न गयो भनेर हामीले बजेटिङहरू निकाल्न सक्छौँ। त्यसै गरी कन्ट्रोलहरू है, अब मेटेरियलहरू वेस्टेजहरू धेरै हुने भयो भने इस्टिमेट गर्दा है, इस्टिमेटले क्वान्टिटी दिने भयो, एक्ज्याक्ट एकुरेट पनि एक्ज्याक्ट एप्रोक्सिमेटसम्म चाहिँ हामीले के गर्न सक्छौँ, यसको क्वान्टिटीहरू निकाल्न सक्छौँ। त्यसै गरी अब इस्टिमेट गर्ने चाहिँ कम्पोनेन्टहरू चाहिँ के भयो त है, कम्पोनेन्ट अफ इस्टिमेट भनेको के हो भने मेटेरियल्स, लेबर, इक्विपमेन्ट यिनीहरूको हामी चाहिँ के गर्छौँ, इस्टिमेट निकाल्छौँ। मेटेरियल कति लाग्ने हो त है, लेबरहरू कति लाग्ने हो, इक्विपमेन्ट कति लाग्ने हो त है त। त्यसै गरी अब हाम्रो एउटा के छ भने types of estimation. Types of estimation भनेको इस्टिमेसन कति प्रकारका हुन्छन् है। अब इस्टिमेसन सबभन्दा पहिला प्रिलिमिनरी इस्टिमेसन भन्ने हुन्छ। यो भनेको एप्रोक्स एस्टिमेसन। फर इक्जाम्पल कस्तो हो भने कुनै ठाउँमा हजुरले घर बनाउन लाग्नु पर्यो है, त्यो घर बनाउन लागिसकेपछि अब हामीले के गरिदिन्छौँ भने लमसममा एप्रोक्सिमेट फर इक्जाम्पल प्लिन्थ एरियामा 2800 पर स्क्वायर फिटको लिइरहेछ भने घर कन्स्ट्रक्सन गराउनलाई तपाईँले के गर्नुभयो, कति जग्गामा तपाईँले घर बनाउन लाग्नु भएको छ त्यसको के गर्छौँ भने हामीले जिसिआर छोडेर है 30% छोडेर हामीले जति आउँछ है 70% त्यतिको हामीले के गरिदिन्छौँ प्लिन्थ एरियामा मल्टिप्लाई गरिदिइसकेपछि हाम्रो के आउन जान्छ भने प्रोजेक्टको के आउँछ, कस्ट आउँछ है। अब कति तला छ त्यो अनुसार हामीले त्यसको एरिया पर स्क्वायर फिटमा कतिको रेट चलिरहेछ त्यसरी मल्टिप्लाई गर्नुभयो भने त्यसले प्रिलिमिनरी इस्टिमेट दिन्छ एउटा कतिसम्म भनेर। तर सेकेन्ड भनेको यो चाहिँ हाम्रो के हुन्छ भने प्लानिङ, प्रोजेक्ट प्लानिङ गर्नुभन्दा अगाडि पनि यो निकाल्न सकिन्छ है त। प्रिलिमिनरी भनेको प्रोजेक्ट प्लानिङ गर्नुभन्दा अगाडि नै निकाल्ने इस्टिमेटलाई नै हामी प्रिलिमिनरी इस्टिमेट भन्छौँ है त। त्यसै गरी अर्को डिटेल इस्टिमेट हो। डिटेल इस्टिमेट गर्ने बेलामा चाहिँ हामीलाई के चाहिन्छ भने प्रोपर ड्रइङ चाहिन्छ, डिटेलिङ है, ड्रइङ पुरै डिटेलिङ ड्रइङ चाहिन्छ। त्यसपछि ड्रइङको स्पेसिफिकेसनहरू चाहिन्छ, ड्रइङमा कुन ठाउँमा के लगाएको छ, रुमहरूमा फ्लोर टाइल लगाएको छ कि के लगाएको छ, भनेपछि स्पेसिफिकेसन सहित चाहिन्छ हामीलाई।
हो, त्यस्तो ड्रइङबाट चाहिँ हामीले जब इस्टिमेट गर्छौँ, डिटेल ड्रइङबाट इस्टिमेट गर्छौँ भने detail wise item wise estimate गऱ्यौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, डिटेल इस्टिमेसन। त्यसमा चाहिँ एउटा एउटा हरेक क्वान्टिटीको हामीले के गरेका हुन्छौँ, इस्टिमेट गरेका हुन्छौँ नछुटाइकन। हो भनेपछि यो इस्टिमेट भनेको तपाईँको एउटा एक्युरेट इस्टिमेट हुन सक्छ हुन्छ है त। ल, त्यसै गरी अर्को हाम्रो एउटा रिभाइज इस्टिमेट भन्ने छ। रिभाइज इस्टिमेट भनेको कस्तो खाले इस्टिमेट हो भने तपाईँले डिटेल इस्टिमेट गर्नुभयो अरे है, त्यसपछि त्यो प्रोजेक्ट स्टार्ट भयो है, रनिङमा छ, अनि त्यसपछि चाहिँ के भयो भने त्यो प्रोजेक्टमा सडन चाहिँ अब हुन्छ नि हामीले इस्टिमेट गर्दा रेटहरू एउटा हालेका हुन्छौँ, अनि प्रोजेक्ट स्टार्ट भएर अब रनिङमा 2 वर्ष 3 वर्षको पिरियड लाग्ने हो भने अब बिचमा 1 वर्षपछि चाहिँ समथिङ मेटेरियलहरूको रेट चाहिँ एकदम एक्सपेन्स भयो क्या, हाई बढ्यो एकदमै। हो भनेपछि त्यो रेटले गर्दा चाहिँ हाम्रो ओभरअल प्रोजेक्टमा चाहिँ इम्प्याक्ट पर्यो अरे। फर इक्जाम्पल ओभरअल प्रोजेक्टको रेट चाहिँ बढ्न गयो भने त्यति बेला चाहिँ हामी के गर्छौँ भने रिभाइज इस्टिमेसन गर्नुपर्ने हुन्छ। भनेपछि रेटहरू नयाँ थप्नुपर्ने हुन्छ अथवा यसमा केही मेटेरियल घटाउने अथवा के गरेर हामीले रिभाइज इस्टिमेसन भनेकै हाम्रो कस्ट एक्सिड हुन लागेपछि है त, जेनरली के अरे कस्टहरू एक्सिड हुन लागेपछि पहिला इस्टिमेट गरेको अमाउन्टभन्दा कस्टहरू एक्सिड हुन लाग्यो भने त्यो पनि लिमिट कति 5 to 10%। अब आफ्नो आफ्नो कम्पनी है, आफ्नो आफ्नो अर्गनाइजेसन अनुसार त्यो रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यो अनुसार जेनरली चाहिँ 5 देखि 10% भन्दा माथि एक्सिड हुन थाल्यो भने रिभाइज इस्टिमेसन गरिन्छ प्रोजेक्टमा है त। त्यसपछि लास्ट एउटा सप्लिमेन्ट्री इस्टिमेसन छ। फर इक्जाम्पल सप्लिमेन्ट्री इस्टिमेसन भनेको के हो भने यो चाहिँ तपाईँले अब क्लाइन्टले फर इक्जाम्पल केही रिक्वायरमेन्टहरू चेन्ज गरे, यो फ्लोरमा मलाई टाइल होइन मलाई ग्रेनाइट चाहियो अरे भनिदियो। फर इक्जाम्पल अब टाइलको तुलनामा ग्रेनाइट अलिक महँगो भयो है, महँगो एक्सपेन्सिभ आइटम युज गर्न खोज्यो अथवा केही एडिसनल कामहरू गराउन खोज्यो है, डिजाइनमा नभएको डिजाइनभन्दा बाहिर भनेपछि एडिसनल केही रिक्वायरमेन्टहरू थप्नु पर्यो अरे, केही गर्नु पर्यो अरे। हो त्यति बेला चाहिँ जुन हामीले इस्टिमेसन गर्छौँ त्यो इस्टिमेसनलाई चाहिँ सप्लिमेन्ट्री इस्टिमेसन भनिन्छ है त। ल, त्यसै गरी अब इस्टिमेसन गर्ने बेलामा है अथवा इस्टिमेसन गर्नलाई हामीलाई के के चाहिँ रिक्वायरमेन्टहरू चाहिन्छ त हो भने चाहिँ इस्टिमेसन गर्ने बेलामा हामीलाई जेनरली एउटा आर्किटेक्चरल ड्रइङ चाहियो है, त्यसपछि स्ट्रक्चरल ड्रइङ चाहियो, स्पेसिफिकेसनहरू राम्ररी लेखेको हुनु पर्यो ड्रइङमा, त्यसपछि सेड्युल अफ रेट हुनु पर्यो एसओआर, कि त स्ट्यान्डर्ड रेट हुनु पर्यो कि त एओआर भयो भने हुन्छ है, एओआर भनेको एनालाइसिस अफ रेट है त। अनि त्यसपछि मेटेरियल प्राइजेसहरू, लेबर रेटहरू अनि साइट कन्डिसनहरू, यिनीहरू हामीसँग के हुनु पर्यो, एभाइलेबल हुनु पर्यो के गर्नलाई अरे इस्टिमेसन गर्नलाई। त्यसपछि हेर्नुहोस् है त, अब बिओक्यू भने के हो, के अरे बिओक्यू भने के हो? हो भनेपछि बिओक्यू भनेको के हो भने यस्तो डकुमेन्ट जसले चाहिँ के कन्टेन्ट गरेको हुन्छ अरे, हेर्नुहोस् यतापट्टि डिस्क्रिप्सन अफ वर्क, युनिट है, त्यसपछि क्वान्टिटी कति काम भएको छ, कुन वर्क हेर्नुहोस् त, एक्सकाभेसन एन्ड अर्थ वर्क कुन युनिट भोल्युममा काम गरेको छ मिटर क्युबमा, क्वान्टिटी कति यति हो, अनि त्यसपछि के यसको रेटले मल्टिप्लाई गरेर हामीले एमाउन्ट निकाल्छौँ। हो भनेपछि यही फर्मेटलाई चाहिँ हामी के भन्छौँ, बिल अफ क्वान्टिटी। भनेपछि बिल अफ क्वान्टिटीले के के कन्टेन्ट गर्छ भने डिस्क्रिप्सन अफ वर्क, त्यसपछि युनिट, अनि त्यसपछि त्यसको क्वान्टिटी कतिको काम भएको छ र प्लस त्यससँगै के आउँछ रेट, युनिट रेट आउँछ, अनि त्यसलाई मल्टिप्लाई गरेपछि हामीले के गर्न सक्छौँ, त्यसको एमाउन्ट निकाल्न सक्छौँ। यसरी हामीले ग्रान्ड टोटल एमाउन्टहरू निकाल्न सक्छौँ। हो अब यो गर्नुको इम्पोर्टेन्ट के त, महत्त्व के हो भनेपछि कस्ट कन्ट्रोल गर्न सकिन्छ, त्यसपछि टेन्डर प्रिपरेसनहरू गर्न सकिन्छ बिओक्यू बनाएर है। अनि पेमेन्ट भेरिफिकेसन भनेपछि मैले यति कामहरू गरेँ भनेर यो बिओक्यू बनाउनु भयो भने तपाईँको पेमेन्ट पनि भेरिफिकेसन गर्नलाई चाहिँ यो बनाउनु पर्छ है त। ल त्यसै गरी अब एप्लिकेसन इस्टिमेसन चाहिँ कहाँ कहाँ एप्लिकेसन हुन्छ भनेपछि, कहाँ कहाँ एप्लाई गरिन्छ भनेपछि हेर्नुहोस् रेसिडेन्सियल बिल्डिङहरू भयो, त्यसै गरी कमर्सियल भयो, रोड भयो, हाइवे भयो, ब्रिजेस भयो, वाटर सप्लाई भयो है, त्यसै गरी इरिगेसन प्रोजेक्ट भयो, इन्डस्ट्रियल स्ट्रक्चर भयो, माइनिङहरू भयो है। हो भनेपछि यस्तो कुराहरूमा इस्टिमेट र इस्टिमेसन चाहिँ हामीलाई के भन्छ अरे चाहिन्छ, युज गरिन्छ है। त्यस्तो कुराहरूको कुनै नयाँ कुरा कन्स्ट्रक्ट हुन लागेछ भने त्यसको के गरिन्छ अरे इस्टिमेसन गरिन्छ है त। ल, त्यसपछि इस्टिमेसन गरेपछि हामीलाई फाइदा के त हो भनेपछि इस्टिमेसन गरेपछि हाम्रो के हुन्छ भने बजेट प्लानिङ गर्न सकिन्छ। अब कति हामीले अनुमान लागत चाहिँ कति लाग्छ यो प्रोजेक्टमा भनेर हामीले के गर्न सक्छौँ अरे बजेट प्लानिङ गर्न सक्छौँ। त्यसै गरी इफेक्टिभ सोर्स म्यानेजमेन्ट भनेपछि सोर्स रिसोर्सहरूलाई हामीले मजाले युटिलाइज गर्न पाउँछौँ। के के कुरा चाहिन्छ, के के चाहिने हो भन्ने कुरा इस्टिमेसनबाट हामीलाई रिसोर्सेसहरू पनि फाइन्ड आउट हुन्छ र त्यसलाई मजाले इफेक्टिभ तरिकाले युज गर्न सक्छौँ। त्यसपछि रिड्युस्ड फिनान्सियल रिस्क भनेको के हो भने अब हामीलाई कुनै रिस्क हुँदैन कि यो यति धेरै लाग्छ भन्ने, किन इस्टिमेटले हामीलाई त एउटा के भनिदिइसकेको हुन्छ, फिनान्सियल पनि भनिदिइरहेको हुन्छ, लिमिट हाम्रो यति खर्च हुन्छ भनेर है, बजेटहरू भनिदिएर भनेपछि हामीलाई फिनान्सियल रिस्क भएन कि धेरै खर्च हुने भयो, यस्तो हुने भयो भन्ने हाम्रो रिस्क, फिनान्सियल रिस्क चाहिँ आउने भएन। त्यसै गरी इम्प्रुभ प्रोजेक्ट मोनिटरिङ हो भनेपछि प्रोजेक्टमा चाहिँ हामीलाई के हुन्छ भने मोनिटर गर्न चाहिँ के गर्छ यसले, इम्प्रुभ गर्छ। फर इक्जाम्पल हाम्रो इस्टिमेट आइटम वाइज इस्टिमेट भएको हुन्छ, कुन मेटेरियल कति चाहिने, के कति चाहिने भनेर हैन, इक्विपमेन्टहरू कति चाहिने भनेर मजाले मोनिटर गर्न सक्छौँ। त्योभन्दा क्वान्टिटी एक्सिड भयो भने हामीले त्यहाँबाट थाहा पाउन सक्छौँ कि के त्यहाँ मिस्टेक अथवा के इस्यु भएको छ भनेर है त। त्यसपछि इन्क्रिज प्रोफिटेबिलिटी है त। अब प्रोफिट पनि हाम्रो के हुन्छ, इन्क्रिज हुन्छ अभियसली। अब डिटेल वाइज एस्टिमेसन भएको छ भने तपाईँले क्वान्टिटी मगाउँदा अथवा त्यो गर्दा त त्यही इस्टिमेट अनुसार मगाउनुहुन्छ तपाईँले, त्योभन्दा एक्स्ट्रा मगाउनुहुन्न हो। भनेपछि त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो प्रोफिटहरू चाहिँ इन्क्रिज हुन्छ है त। ल, अब भनेपछि इस्टिमेसन चाहिँ हामीलाई के रहेछ कसो रहेछ भन्ने कुरा बुझ्नुभयो। अब यसको कन्क्लुजनहरू, इस्टिमेसन भनेको के हो अरे, एउटा फन्डामेन्टल प्रोसेस हो सिभिल इन्जिनियरिङमा, जसले चाहिँ के गर्छ भने केमा हेल्प गर्छ भने प्रोजेक्टको कस्ट डिटरमाइन गर्नलाई, प्रोजेक्टको के डिटरमाइन गर्नलाई हेल्प गर्छ भने project cost, manage resources and ensure successful project execution. Accurate estimation lead to efficient planning and cost effective construction हो। भनेपछि हाम्रो के गर्छ भने प्रोजेक्टको कस्ट अनि रिसोर्सेसहरूलाई म्यानेज गर्न सकिन्छ है। अनि अर्को कुरा प्रोजेक्टलाई सक्सेसफुल्ली एक्जिक्युट गर्न सकिन्छ। फर इक्जाम्पल हामीले के कन्स्ट्रक्सनको काम गरिरहेको हुन्छौँ भने अब फुटिङमा कतिको कन्क्रिट लाग्ला अथवा कतिको त्यो लाग्ला भनेपछि हामीलाई पहिला नै प्रि एस्टिमेटेड हामीलाई भ्यालु थाहा हुन्छ, एमाउन्ट क्वान्टिटी थाहा हुन्छ, त्यही अनुसार चाहिँ हामीले मजाले कामहरू एक्जिक्युट गर्न सक्छौँ है त। ल हस् त, धन्यवाद। आजको भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले के गर्नेछौँ भने अब इस्टिमेट गर्नलाई चाहिँ कसरी के के गरिन्छ, ड्रइङहरू कुन कुन हुन्छ, ड्रइङहरू हामी चिन्छौँ, त्यसपछि ड्रइङ कसरी पढ्ने भन्ने कुराहरू म अगाडिको भिडियोमा लिएर आउनेछु। त्यसपछि चाहिँ हामी एक्सेल सिटमा चाहिँ मेजरमेन्ट सिटहरू कसरी बनाउने हैन, त्यो कसरी बनाइन्छ भन्ने कुरा स्टेप बाई स्टेप सबै कुरा बेसिकबाटै हामी सिक्नेछौँ। हजुरहरूलाई र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि। हस् त, धन्यवाद।